शिक्षा, विकास र रोजगार राप्ती समृद्धिको आधार।
विकासको पर्याय ठूला ठूला भवन बन्नु, चिल्ला सडक बन्नु र भौतिक सुविधाले परिपूर्ण हुनु मात्र होइन। विकास मानिसको भावना, खुसी र आत्मीयतासँग पनि जोडिएको हुन्छ। तसर्थ जनताको घर आँगनमा पुगेर उनीहरूका सुख दुःखको साथी बनेर नगर विकासको प्रयासमा लागिरहेका छन् राप्ती नगरपालिकाका मेयर शमशेर लामा। विक्रम सम्वत 2072 सालमा बनेको नेपालको संविधानको कार्यान्वयन सुरु भएसँगै स्थानीय तहले गाउँ गाउँमा परिवर्तन र सुधारको प्रयास गरिरहेका छन्। सीमित स्रोत साधन र विविध जटिलताका बावजुद पनि कतिपय स्थानीय तहले गरेको काम साँच्चै प्रशंसायोग्य पनि देखिएको छ। बाटो, पुल, भवन, शिक्षा, स्वास्थ्य र कृषिका क्षेत्रमा भएका धेरै कामहरू जनताका लागि प्रत्यक्ष लाभ हुने खालका रहेका छन्। देशका 753 वटै स्थानीय तहले विकास र परिवर्तनका काम सुरु गरिरहँदा बागमती प्रदेशको चितवन अन्तर्गत पर्ने राप्ती नगरपालिकाले पनि नगरमा भौतिक, आर्थिक, सामाजिक तथा मानवीय विकासको क्षेत्रमा उल्लेखनीय प्रगति गरिरहेको छ।
विगत वर्षहरूभन्दा यो वर्षमा चाहिँ एउटा स्वास्थ्यका निःशुल्क लाने स्वास्थ्यलाई, अनि त्यसपछि विद्यालय निःशुल्क गराउने र घर नभएका मान्छेहरूलाई आवासको व्यवस्था गर्ने भनेर त्यसरी नै हामी गरिरहेछौँ। कतिपय वडाको कार्यक्रम हेर्दाखेरि 80% भन्दा बढी भौतिक प्रगति भएको हामी कहाँ त्यो रेकर्ड आइरहेको छ। पशुपालनमा विशेष गरेर पशुपालन र तरकारी खेतीमा चाहिँ आत्मनिर्भर पालिका हो। दुध, त्यसपछि माछा र तरकारीमा चाहिँ हाम्रो आत्मनिर्भर छ। र यो वडामा गरेका कामहरूमा पनि विशेष गरेर उहाँले कृषिमा नै जोड दिनुभएको छ। हाम्रो नारा नै छ, राप्ती नगरपालिकाको समृद्धिको आधार कृषि, पर्यटन र पूर्वाधार भनेको छ।
बाटो बनाउने प्रत्येक टोल टोलमा बाटो पुर्याउने मेरो लक्ष्य थियो। प्रत्येक टोल टोलमा मैले बाटो पुर्याएँ। अनि त्यसपछि त्यहाँ चाहिँ तपाईँको सामुदायिक भवन बनाउने कुराहरू भए, त्यहाँको स्वास्थ्य चौकी बनाउने कुराहरू भए, होइन। अनि त्यसपछि विद्यालय भवनहरू बनाउने कुराहरू भए। अनि त्यहाँ हामीले सङ्घीय सरकारसँग चाहिँ माग गरेर डाक्टर विश्वनाथ पौडेलद्वारा अहिले 6 करोडको होस्टेल पनि बन्दैछ, होइन। अनि त्यस कारणले गर्दाखेरि हामीले पूर्वाधारलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर पूर्वाधार अनि खानेपानी, शिक्षा र स्वास्थ्यमा यी कुराहरूमा चाहिँ प्राथमिकता राखेर हामीले काम गऱ्यौँ पहिलो वर्षमा। अब यो वर्षमा मेरो के हो भन्दाखेरि बाटोलाई स्तरीकरण गर्ने, नालीसहितको बाटो बनाउने, ग्राभलिङ बाटो गर्ने, होइन, ढलान गर्न सक्ने ठाउँहरूमा ढलान गर्ने, अनि त्यसपछि चाहिँ प्लस त्यहाँको चाहिँ चेपाङ र तामाङको आय आर्जनमा चाहिँ अभिवृद्धि गराउने। अहिले पनि हामीले चाहिँ अहिलेसम्म हामीले 21जना चाहिँ मौरीहरूलाई मौरीको घारसहित वितरण गरेर मौरी किसानहरूलाई चाहिँ हामीले चाहिँ दिएका छौँ, होइन। त्यसले चाहिँ राम्रो बेनिफिट चाहिँ प्राप्त गरेका छन् त्यहाँको चाहिँ किसानहरूले।
विपन्नलाई घर, निशुल्क शिक्षा, निशुल्क एम्बुलेन्स, भोकालाई खाद्यान्न, घरमै पुगेर ज्येष्ठ नागरिकको उपचार र स्वास्थ्य बिमा सम्बन्धी जनपक्षीय कामहरू ल्याएर नगरपालिकाका मेयर शमशेर लामा जनताको मनमा छाएका छन्। सीमित स्रोत साधन, कार्यपालिकाका सदस्यको असहयोग र नगरमा तालाबन्दी हुँदा समेत नगर प्रमुख लामाले कार्यकक्ष बाहिरबाट जनताका कामहरू गरिरहेका छन्।
राप्ती नगरपालिकाका लोकप्रिय कार्यक्रम ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य परीक्षण।
नगरपालिकाका मेयर शमशेर लामा स्वयंको सक्रियतामा नगरका विभिन्न वडा पुगेर ज्येष्ठ नागरिकका लागि गरिने निशुल्क स्वास्थ्य परीक्षण निकै प्रभावकारी बन्दै गएको छ। ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिको समस्यालाई सम्बोधन गर्दै राप्तीका स्वास्थ्य टोली घर घरमै पुग्न थालेपछि वृद्ध बाआमाले नगरपालिकालाई धन्यवाद पनि व्यक्त गरेका छन्। नगरको जनपक्षीय काम प्रभावकारी भएपछि मेयर लामाको खुसी पनि चुलिएको छ।
अब आउनुभयो, अब हामीलाई अब कहाँ जाउँ के गरौँ भइरहेको थियो। अब सरहरू आउनुभयो, हाम्रो विचार गर्नुभयो, त्यही खुसियाली छ।
अरूभन्दा चाहिँ बुढाबुढी चाहिँ अलि बिसारा हुँदो रहेछ।
कति जान्छ?
कस्तो भने कोही आइदियो भने केही कुराकानी गरिदियो भने अलिक खुसी हुने खालका हुँदो रहेछन्।
यसरी व्यक्तिगत तर्फबाट भरमा यसरी चाहिँ जाँच चेक गर्न आउँदाखेरि मलाई धेरै नै खुसी लाग्यो। जति पनि हाम्रो सम्पूर्ण टिम छ उहाँहरूलाई म एकदम हार्दिक बधाई नमस्कार गर्न चाहन्छु।
निशुल्क शिक्षा।
सङ्घीय सरकारले सबै सामुदायिक विद्यालयमा निशुल्क शिक्षाको परिकल्पना गरे पनि कतिपय विद्यालय भने निशुल्क हुन सकेका छैनन्। तर शिक्षा सबैको पहुँचमा हुनुपर्छ भनेर राप्ती नगरपालिकाले सबै सामुदायिक विद्यालयमा निशुल्क शिक्षाको व्यवस्था गरेको छ। कक्षा 12 सम्म निशुल्क शिक्षा लागू भएसँगै नगरको सम्पूर्ण क्षेत्रमा शिक्षाको पहुँच बराबरी पुगेको हो। नगरपालिकाले हरेक वर्षको वार्षिक बजेटमा शिक्षा क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर बजेट विनियोजन गर्दै आएको छ। आर्थिक वर्ष 2080-81 मा पनि नगरपालिकाले शिक्षालाई उच्च प्राथमिकतामा राखेको छ।
753वटा पालिका मध्येमा संविधानले ग्यारेन्टी गरेको र जनताको छोराछोरीहरूले 12 कक्षासम्म चाहिँ निःशुल्क पढ्न पर्छ भन्ने जुन ग्यारेन्टी गरेको छ, त्यो ग्यारेन्टीको लागि चाहिँ राप्ती नगरपालिका पहिलो हो भन्ने मेरो दाबी हो। यो अवस्थामा राप्ती नगरपालिकाको करिब 11,000 भन्दा बढी विद्यार्थीहरूले 8वटा माविसहितको हाम्रो 49वटा सामुदायिक विद्यालयहरू छन्। त्यो विद्यालयमा पठन पाठनको लागि कति पनि पैसा तिर्नु पर्दैन।
निःशुल्क शिक्षा चाहिँ नगरपालिकाबाट कक्षा 6 देखि 10 सम्म खाजा खुवाउनु भएको छ। अनि सङ्घीय सरकारबाट ECD 5 सम्म खाजा खर्च आउँछ। हामीले विद्यालयमा कुनै प्रकारको शुल्क लिएका छैनौँ। बरु कमजोर भएका विद्यार्थीहरूलाई छात्रावासमा राखेर वडा नम्बर 12 र 13 को वडा अध्यक्षको पहलमा हामीले छात्रावासमा 105 जना जति विद्यार्थी राखेका छौँ अहिलेलाई हाललाई। त्यो भौतिक निर्माणको सम्बन्धमा चाहिँ प्रदेश सरकारले दिएको 25 लाख बराबरको चाहिँ भवन सुरु गरेको, त्यो यसपालि वडा सरकारबाट 10 लाख बराबरको योजना गर्दैछौँ। तर त्योभन्दा माथि जान सकेको छैन। सम्पन्न गर्नुपर्ने पैसा चाहिँ हामीलाई लगभग 80-90 लाख चाहिन्छ। मुख्य कुरा चाहिँ यो यातायातको चाहिँ व्यवस्था राम्रो हुन पर्यो। त्यसपछि हाम्रो विद्युत लाइन विस्तार भइसकेको छ, त्यसलाई यसलाई छोड्ने काम भएको छैन। सायद यो काम छिटै हुन्छ होला। कच्ची बाटो त पुगेको छ धेरैतिर, तर व्यवस्थित तरिकाले चाहिँ टाइम टेबल मिलाएर यातायात सञ्चालन गर्न सकेको छैन। यसमा अलिकति शिक्षामा असर पुगेको छ।
निःशुल्कको शिक्षा होइन, हामीले शिक्षा चाहिँ निःशुल्क गर्नुपर्छ भनेर चाहिँ नगर प्रमुख शमशेर लामाले चाहिँ दिलो ज्यानले चाहिँ लागेर चाहिँ निःशुल्क गर्नैपर्छ भनेर उहाँहरू लागिरहनु भएको छ। र अहिले यति हिसाबले हो भने 49वटा विद्यालय छ नगरपालिकामा, उहाँ अहिले सबैलाई चाहिँ एक किसिमले चाहिँ निःशुल्कै रूपमा चाहिँ पढाएको स्थिति छ। यो विद्यार्थी सङ्ख्याको चाहिँ मुख्यतया त हिजो म आउँदाखेरिको र अहिलेको चाहिँ जुन किसिमको चाहिँ हेर्ने हो भने आधा डबलको फरक छ। कुन मानेमा डबल माने छ भने हिजो 72 सालमा जुन किसिमको विद्यार्थी सङ्ख्या थियो र आज चाहिँ आएर चाहिँ 81 सालसम्म आउँदाखेरि हाम्रो विद्यार्थी सङ्ख्या करिब करिब +2 बाहेक 1300 विद्यार्थीको लगभग 1300 विद्यार्थी भइसकेको अवस्था छ। नगरपालिकासँग अपेक्षा चाहिँ हामीलाई जस्तै चाहिँ भण्डारा माध्यमिक विद्यालयको चाहिँ एउटा पेरिफेरीमा बसेर उभिएर भन्दाखेरि गाडीदेखि लिएर गएर सबैको सुविधा दिएर भने पक्का पनि भण्डारा माध्यमिक विद्यालय मात्रै नभएर सामुदायिक विद्यालयको चाहिँ एउटा चाहिँ गुणस्तर माथि जान्छन् र पढाउने शिक्षक पनि प्रशस्त मात्रामा विद्यार्थी सङ्ख्याको आधारमा दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ अपेक्षा राखेका छौँ।
भण्डारा माध्यमिक विद्यालय चाहिँ निकै पुरानो विद्यालय हो, 2026 सालमा स्थापना भएको विद्यालय हो र विगत वर्षको इतिहासलाई हेर्दा यस विद्यालयमा र चाहिँ भौतिक पूर्वाधारले हेर्दा विद्यार्थी सङ्ख्याको अवस्था राम्रो थिएन, तर अहिले पछिल्लो अवस्थामा चाहिँ भने र भौतिक रूपमा पनि सम्पन्न हुँदै आयो। त्यस साथसाथै विद्यार्थी सङ्ख्याको चाप पनि एकदमै बढ्दो अवस्था छ। भौतिक रूपमा चाहिँ राम्रै अवस्था छ, जस्तै कक्षा कोठाको फर्निचरदेखि लिएर र चाहिँ आवश्यक चाहिँ शैक्षिक सामग्रीदेखि लिएर र चाहिँ आइसिटी फ्रेन्डली क्लास चलाउने निम्ति हामीले चाहिँ के अरे आइसिटी इक्विप्ड बनाउने निम्ति हामीले चाहिँ के अरे हरेक क्लासमा चाहिँ प्रोजेक्टर चाहिँ पनि चाहिँ हामीले चाहिँ इन्स्टलमेन्ट गरेका छौँ।
यसरी चाहिँ अब के के क्लासरुममा चाहिँ हामीले स्मार्ट बोर्डको पनि चाहिँ अब हामीले व्यवस्था गरेका छौँ। यो 12 कोठे बिल्डिङ के अरे बिल्डिङ चाहिँ अब निर्माण सम्पन्न भइसकेको छ र चाहिँ अब यो गेट कम्पाउन्डदेखि लिएर सबै चाहिँ अब निर्माण सम्पन्न भइसकेको छ। र त्यसपछि अब चाहिँ अब भर्खरै अब चाहिँ अब पल्लो साइडमा चाहिँ हाम्रो चाहिँ एउटा सभा हल, त्यो एउटा अडिटोरियम हल पनि चाहिँ निर्माण चाहिँ सम्पन्न हुने अवस्था छ। र चिल्ड्रेन पार्क निर्माण गर्नु निम्ति भनेर उहाँले चाहिँ भर्खरै चाहिँ अब हामीलाई चाहिँ अब 8 लाख रुपियाँ 10 लाख रुपियाँ चाहिँ के अरे नगरपालिकाबाट चाहिँ अब फन्डिङ भएको छ। र यसै गरी चाहिँ अब विगत वर्षमा चाहिँ अब यो चाहिँ हाम्रो चाहिँ अब यो परिसर चाहिँ अब टाइल बिछाइएको छ। यो टाइल बिछाउन निम्ति पनि 17 लाख रुपियाँ चाहिँ अब नगरपालिकाबाटै सहयोग भएको थियो। वडाहरूले पनि मतलब चाहिँ त्यसमा चाहिँ सहयोग चाहिँ भएको छ। यसरी नगरपालिकाबाट हामीलाई राम्रै कोअपरेसन छ, राम्रै चाहिँ सहयोग भएको छ।
विपन्नलाई घर,
राप्ती नगरपालिकाले सुरुवात गरेको अर्को जनपक्षीय काम विपन्नलाई घर हो, जस अन्तर्गत दर्जनौं घरहरू हस्तान्तरण भइसकेका छन् भने कति निर्माणकै चरणमा रहेका छन्। आफ्नो कार्यकालभरि 500 भन्दा बढी घर निर्माणको प्रतिबद्धता गरेका मेयर लामाको कार्यकालको दोस्रो वर्षमा नै 400 को हाराहारी घर निर्माणको प्रक्रियामा अघि बढेका छन्, जसले गर्दा घरविहीन नागरिकको मुहारमा खुसी छाएको छ।
नगरपालिकाले फागुनमा बनाइदिएको
अनि यो घरमा चाहिँ जस्तो भन्नाले तपाईँहरूलाई पुरै तपाईँहरूलाई नै पैसा दिएर बनाइदियो कि अथवा नगरपालिकाले चाहिँ आफै आएर अनुगमन गरेर बनाएको, कसरी बनाइदियो?
होइन, हामीले नगरपालिकाले दिने भने घर तयारी बनाएर दियो भनेदेखि पैसा पाइन्छ भन्यो, अनि हामीले नै ऋण खोजेर बनाएको हो।
कति लाग्यो यो घर बनाउन चाहिँ लागत?
यसलाई करिब करिब पनि 4 लाख रुपियाँ लाग्यो।
घर कस्तो लाग्छ?
घर पनि राम्रै छ, खुसी छ बाबु मलाई।
हो, पहिला पहिला पानी चुहिन्थ्यो, अहिले पानी चुहिँदैन।
हो। हो त नि, कति बिजोग भएको थियो बाबु,
खुसी हुनुहुन्छ?
खुसी छु मलाई त।
पहिलाको घर र अहिले घरमा के छ फरक?
पहिलाको घर त के हो र यो हेरी त,
कस्तो थियो?
पहिलाको त छैन। मेरो भाइले राम्रो गर्नु भयो के, धन्यवाद बाबु।
आराम हजुर? टाढा पुऱ्याउनु भयो? कता पुऱ्याउनु भयो?
चिनेन चिनेन चिन्नु म त।
ठिक छ?
परिवारको छोरा कान्छु, कस्तो माया गर्थ्यो मलाई बाउले।
ओ के छ नि खबर?
धन्यवाद बाबु, धन्यवाद, धन्यवाद बाबु।
किन र? तपाईँहरू दुःखेर काम गर्न आउँदैन नि त।
उहाँले र भान्जाले बिजोग थियो बाबु, बिजोग थियो।
जे दुःख पऱ्यो भन्नु होला, म छु नि त, म धेरै गर्छु अझै अझै गर पनि काम मलाई भन्नु होला है।
कान सुन्दैन, केही भयो केही पऱ्यो त भने मलाई भन्नु भनेर भन्नु न।
ल कानमा हाल्ने पनि ल्याइदिन्छु, कान सुन्ने पनि, कानमा डल्लो डल्लो हुन्छ, कान सुन्ने पनि ल्याइदिन्छु म
ल ल, कान सुन्दैन बाबु,
ल ल।
है।
भएर।
निःशुल्कमा चाहिँ अस्पतालसम्म लगिदिन्छ। यो विषयमा चाहिँ पनि कतिलाई थाहा रहन्छ। नगरपालिकाको एम्बुलेन्स पैसा दिनुपर्छ, अन्त पनि पैसा दिनुपर्छ भनेर घरकै वरिपरि जुन नजिक चाँडो हुन्छ त्यो लाने व्यवस्था भइरहेको रहेछ। यो विषयमा हामीले भनिदिनुपर्छ। अब राप्ती नगरपालिकाले राप्ती नगरपालिका भइरहेका सबै जनताको लागि निःशुल्क एम्बुलेन्सको सेवा गरेको छ। त्यो राप्ती नगरपालिका एम्बुलेन्समा चाहिँ हामीले फोन गर्ने, राप्ती नगरपालिकाले भनेर अस्पतालमा बस्छन्, त्यो लगेर त्यसमा चाहिँ हामीले बिरामी लाने व्यवस्था चाहिँ निःशुल्क छ भनेर तपाईँहरू सबैले यो विषयमा भनिदिनुपर्छ। तपाईँलाई पनि कतिलाई थाहा थिएन होला, यो हामीलाई थाहा भइसके पछाडि बल्ल हामी अरूलाई भन्न पर्ने हुन्छ। यो जानकारी तपाईँहरूलाई भयो। पहिलो कुरो राप्ती नगरपालिकाले एम्बुलेन्सको व्यवस्थापन गरेको छ र भन्नुको बिजी बिजी हुन्छ, हामीसँग एम्बुलेन्स एउटा मात्रै छ, सकेसम्म पालो लगाएर चाहिँ कुर्ने, त्यो पनि भएन भने मैले भन्दै थिएँ, तपाईँले ठ्याक्कै सम्झाउनु भयो, त्यो पनि भएन भने आपतकालीन परेको बेलामा हामीले लिएर जाने, तपाईँले अरूमै लिएर जाने, हाम्रो एम्बुलेन्स चाहिँ बिजी भयो भने तपाईँहरूले लिएर गएको त्यो बिल चाहिँ ल्याएर नगरपालिकामा पेस गर्ने, तपाईँले पैसा पाउनुहुन्छ।
निःशुल्क स्वास्थ्य भनेर यहाँबाट भरतपुर जाने मान्छेहरूलाई हाम्रो आफ्नै एम्बुलेन्स छ। यहाँबाट भरतपुर रिफर गरिएका मान्छेहरूलाई सबैलाई नगरपालिकाले निःशुल्क रूपमा गत साल चाहिँ 10, 11, 12 का चेपाङ प्रजातिहरू, चेपाङ जनजातिहरूलाई भनेर कार्यक्रम राखेर गरेका थियो। अहिलेको वर्ष चाहिँ यहाँबाट जति नगरपालिकाभित्रका सबै मान्छेहरूलाई भरतपुर जानको लागि चाहिँ हामीले एम्बुलेन्सको फ्री गरेको छौँ। र भरतपुरमा गर्नुपर्ने टेस्टहरू सबै टेस्ट अत्याधुनिक प्रयोगशालाहरू हाम्रो यहीँ छ। र त्यो नगरपालिकाले यहाँका हाम्रो जनसङ्ख्या भनेको 66,426 जनसङ्ख्या हो। त्यो जनसङ्ख्यालाई मध्यनजर राखेर 24 घन्टा हस्पिटल सञ्चालनमा छ। र महिला बाल यो महिलाहरू सुत्केरी हुँदा, गर्भवती हुँदाखेरि अनि त्यसको बिमाका कुराहरू नगरपालिकाले आफ्नो स्तरअनुसार सेवा दिएको छ, औषधिहरू निःशुल्क बाँडेको छ। त्यो अब नेपाल सरकारले दिएका कुराहरू भइ नै हाल्यो। अनि अब अहिले चाहिँ यहीँबाट पनि बिमा सुविधा गरेको छ नगरपालिकाले। त्यसरी हामी चलिरहेछौँ।
भोकालाई खाद्यान्न,
नेपालको संविधानले हरेक नागरिकको लागि खान पाउने अधिकारलाई मौलिक अधिकारको रूपमा सुनिश्चित गरेको छ। सोही विषयलाई आफ्नो पालिकाभित्र कार्यान्वयन गर्न राप्ती नगरपालिकाले पनि कोही नगरवासी भोकै नरहुन् भनेर भोकालाई खाद्यान्न कार्यक्रम सञ्चालन गरेको छ। कोही पनि व्यक्ति भोकले नमरोस् भनेर नगरले दुर्गम पहाडमा होस् वा विपन्न परिवार उनीहरूका लागि आवश्यक खाद्यान्न घरमै उपलब्ध गराउँदै आएको छ, जसबाट स्थानीय सरकार घर दैलोमै रहेको अनुभूति नगरवासीले गरिरहेका छन्।
यो आगोलागीको खबर सुनिसके पछाडि वीरेन्द्र नगरको रेडक्रसले पनि तपाईँहरूलाई लत्ता कपडाहरू पठाएको छ, खानेकुराहरू पकाउने भाँडा पकाएर पठाएको छ। हामी पनि केही खाद्यान्न लिएर आएको छौँ। यो दुःखद घटना भइहाल्यो, अब यसलाई पिनाएर बस्नुहुन्न। तपाईँको जे क्षति भए पनि मैले उहाँहरूसँग समन्वय गर्छु, तपाईँको नयाँ घर मैले बनाइदिन्छु, नगरपालिकाको तर्फबाट एउटा नयाँ घर बनाइदिन्छु। कपडाहरू जाडो बनाउनु पनि यहाँ रहेछ। यो कसले पठाइदिएको तपाईँहरूलाई? अहिले नगरपालिका तर्फबाट तपाईँले चामल ल्याइदिएको छ होइन, तिनवटा चामल छ, यहाँ तेलहरू, नुनहरू, मसलाहरू सबै यसमा छ। तपाईँले यसलाई व्यवस्थापन गर्नुहोस्। अरू गाउँघरको साथीभाइले सहयोग गरिहाल्छन्, दुःख मान्नु पर्दैन। यस्तो जे हुनु भइहाल्यो, हुने कुरा टर्दैन नि त होइन। त्यस कारणले यो खबर सुनिसके पछाडि उहाँ चाहिँ हाम्रो वडा नम्बर 7 को अध्यक्षज्यू सुमिता डोराकोटी, उहाँ सबै सामाजिक साथीहरू उहाँहरू होइन, रेलबारजीमा तपाईँ चिन्नुभयो भने तपाईँकै वडाको जनप्रतिनिधि, तपाईँहरूको यो दुःखलाई चाहिँ मलमपट्टि लगाउनलाई हामी सबै साथीहरू।
विश्वास बढेको देखिन्छ।
स्वास्थ्य बीमा सुरु,
देशभरि नै स्वास्थ्य बीमाको प्रभावकारिता बढिरहँदा राप्ती नगरपालिकाले भण्डारा अस्पतालबाटै स्वास्थ्य बीमा लिन सकिने व्यवस्था गरेको छ, जसले गर्दा स्वास्थ्य बीमा लिन रत्ननगर वा भरतपुरसम्म धाउनुपर्ने झन्झट एवं बाध्यता हटेको छ। स्वास्थ्य बीमा भण्डारा अस्पतालबाट पाउन थालेपछि नगरवासी निकै उत्साहित पनि देखिएका छन्।
जन्मदिनमा निशुल्क स्वास्थ्य परीक्षण।
मेयर लामाको नेतृत्वमा सुरु भएको प्रभावकारी कार्यक्रममध्ये जन्मदिनमा निशुल्क स्वास्थ्य परीक्षण पनि एक हो।
नगरवासी जो कोहीले पनि जन्मदिनका दिन अस्पतालमा स्वास्थ्य परीक्षण गरेमा निशुल्क हुने व्यवस्था गरिएको हो। तर सो कार्यक्रममा सक्रियतापूर्वक जाने नगरवासीको संख्यामा कमी देखिएपछि यसको प्रभावकारिता वृद्धिका लागि मेयर लामाले परीक्षणका लागि आउन सार्वजनिक अपिल पनि गरिरहनु भएको छ।
स्वास्थ्य सम्बन्धी ज्येष्ठ नागरिकहरूको जुन सामाजिक सुरक्षा भत्ता दिने कार्यक्रमको बेलामा पनि हामीले सुगर जाँच, प्रेसर जाँच गर्छौँ। केही पऱ्यो भने त्यही औषधिको पनि दिने व्यवस्था पनि गर्छौँ। किनभने पहुँचबाट टाढा भएको एउटा वृद्ध बुबा आमाहरू सम्बन्धित ठाउँमा जान सक्नुहुन्न भनेर हामीले सामाजिक सुरक्षा भत्ता लिने ठाउँमा नै गएर स्वास्थ्य सेवा पनि दिने।
क्रममा यो राप्ती नगरपालिकाको कान्दा भन्ने ठाउँ छ, वडा नम्बर 13, जुन एकदम विकट हो। त्यो कान्दामा 5 किलोमिटरसम्म हिँडेर जानुपर्ने अवस्था थियो भने, 5 घन्टासम्म हिँडेर जानुपर्ने अवस्था थियो भने हामीले त्यहाँ 5 घन्टा होइन, अस्तिको लास्ट इयर हामीले अब 2 घन्टा हिँडेर जाने अवस्था पुर्याएका थियौँ भने अहिले पनि त्यो कान्दामा जाने बाटो चाहिँ खन्ने क्रम जारी छ। मलाई लाग्छ हिजो 5 घन्टा हिँड्नुपर्ने अवस्थालाई यसपालिको यो असार मसान्तमा कान्दासम्मै बस जान सक्छ। कान्दासम्म बस जानु भनेको राप्ती नगरपालिका एकदम विकट मानिने ठाउँमा पुग्नु भनेको भौतिक पूर्वाधारमा राप्ती नगरपालिकाले विकास गरेको कुराहरूलाई मान्नुपर्छ। हामी अहिले सबैभन्दा बढी चाहिँ उच्च स्तरीय ग्रेभलको प्राथमिकतामा छौँ। अब कालोपत्रे गयो भने 1 करोड कालोपत्रेले 1 किलोमिटर बाटो बन्छ। बाटोको लम्बाइ हाम्रो 5 किलो 7 किलोमिटर हुन्छ, त्यसले सबैलाई सेवा दिन सकिँदैन। त्यो 1 करोड ठाउँमा चाहिँ हामीले 50 लाख रुपियाँ राख्यौँ भने त्यसले चाहिँ 10 किलोमिटर चाहिँ बाटो चाहिँ उच्च स्तरीय बन्दो रहेछ, है, ग्राभलिङ हुँदो रहेछ। त्यो भएको हिसाबले केही व्यक्तिले मात्रै चाहिँ राम्रो कालोपत्रे र ढामको बाटो प्रयोग गर्न पाउने, अरूले गर्न नपाउने भन्ने होइन। हामीले समग्र हिसाबले चाहिँ त्यसरी काम गरेका छौँ।
कृषिको समृद्धि,
नगरको पशुपन्छी तथा कृषि सहकारी शाखाले वडा वडामा दिने सेवा प्रवाहलाई प्राथमिकतामा राखेर अघि बढेको छ। साबिक पिप्ले, वीरेन्द्रनगर, लोथर र कोराक गाविसमा पशुपन्छी तथा कृषि सेवा केन्द्र स्थापना भएपछि त्यसले नगरको कृषि उत्पादन अभिवृद्धिमा महत्त्वपूर्ण योगदान गरेको छ। यसका थप सकारात्मक प्रभावहरू आगामी दिनमा देखिँदै जाने यस क्षेत्रका बासिन्दामा विश्वास रहेको छ।
कृषिलाई प्राथमिकता राखेर कृषिमा जस्तै अब हामीले कुलो निर्माण, एउटा बोरिङलाई चाहिँ एउटा बोरिङ निर्माण अनि बोरिङलाई पनि सम्पन्न गर्ने, एउटा मान्छेको खेत खेतमा गएर एउटा पाइपलाइन लिएर गएर पुरा सप्लाई गर्ने त्यस्तो गरिदिने र उनीहरूलाई अब केही कुरामा अब मलमा अनुदान, अब बिउमा अनुदान, त्यस्तै गरेर हामीले अब स्प्रे पम्पहरू, जुनसुकै कुरा पनि किसानहरूलाई आवश्यक परेको कुराहरू जस्तै अब पशु पन्छी पाल्नेलाई, वस्तुभाउ पाल्नेलाई गोठ निर्माणका कुरादेखि लिएर हामीले त्यस्ता कुराहरूमा काउमाटको कुराहरू ओडाले सक्नेसम्म हामीले कृषिको लागि पनि प्रशस्तै चाहिँ बजेट विनियोजन गरेर अगाडि बढाएका छौँ।
जनतासँगै मेयर।
जनताका गुनासा, पिरमर्का र सुझावका लागि मेयर लामाले जनतासँग मेयर कार्यक्रमलाई पनि निरन्तरता दिँदै आउनु भएको छ। समृद्ध राप्ती निर्माणका लागि जनताका सल्लाह, सुझाव र गुनासा ग्रहण गरेर अघि बढ्ने प्रतिबद्धता बमोजिम सो कार्यक्रम अघि बढाइएको हो। आफ्ना पिरमर्का र गुनासा मेयरसम्म पुगेपछि नगरवासीहरू माग सम्बोधन हुनेमा आशावादी छन्।
जी हुनुहुन्छ। उहाँले ठुलो मेहनत गरेर अहिले म घुमेर पनि आएँ। धेरै दुःख गरेर यो पर्यटक क्षेत्र बनाउनको लागि उहाँले मेहनत गर्नुभएको छ। नगरपालिकाले पनि प्रदेशले पनि यसमा अझ सपोर्ट गरिदिएर चाहिँ यसको उन्नति प्रगति होस् भन्ने चाहन्छु म।
पहिलाको अवस्थामा भन्नुपर्दाखेरि चाहिँ हामीलाई यो नगर प्लस वडा र प्रदेशबाट चाहिँ ठुलो सहयोग आएर चाहिँ हामीले यो इकोटुरिज्म पार्क चाहिँ राम्रैसँग हामीले चाहिँ सञ्चालन गरेको। अब अहिले हजुरले त भौगोलिक संरचना हेर्नु सक्नुहुन्छ, जहाँसम्मलाई यो पूर्वी चितवनको राम्रै पार्कमा पर्छ जस्तो मलाई लाग्छ।
यहाँ यसो बुढाहरूलाई चिल्ड्रेन पार्क जस्तो खेल्ने कुरा अथवा बिहान मणि औँला मणि आउँछ जिउ तन्काउनु यसो खेल्ने कुरा अथवा लिङ्गी पिङ जाति पिङ रुवाटी पिङ। यसको चाहिँ बिच बिच चाहिँ गोल घर र यो 20-25 जना बस्ने गोल घरहरू चाहिँ हामीले गुरुजना पुस्तिका भनेर बनाएको छौँ। अब डिपिआर बनाउन सकेको छैन, चाहिँ आफ्नो सकिन्छ एउटा सानो इन्जिनियर सल्लाह गरेर गुरु त्यो भित्र बसेर अहिले काम गरिरहेको छौँ। अब यो चाहिँ हामीलाई चाहिँ यसको मुख्यको चाहिँ हाम्रो के भन्छ, हाम्रो जङ्गल धेरै उकालो ओह्रालो भिरालो हुनाले हाम्रो रुखहरू धेरै कटान गरेर आम्दानी गर्ने ठाउँ छैन।
यो मेसिन नगरपालिकाबाट हामीलाई चाहिँ त्यो गरिबी निवारणको लागि लघु वित्तीयबाट, लघु वित्तीय कस्तो समथिङ त्यस्तैबाट तालिम आएको थियो। अनि हामीले योभन्दा 2 वर्ष अगाडि तालिम सिकेको थियौँ। अनि त्यही तालिम मार्फत हामीले चाहिँ यो मेसिनलाई 100मा 20% पैसा तिरेर अनि आफूले यही मेसिन नै पाएको हो नगरपालिकाबाट। अनि फेरि 2 वर्षपछि अनि यही गएको 2080मा चाहिँ फेरि 15 दिने तालिम आयो। अनि त्यसमा नि सिक्यौँ हामीले।
के यो तालिमहरू चाहिँ सबै नगरपालिकाले दिएको थियो कि के थियो?
नगरपालिकाबाटै आएको। पहिला त हामी बेरोजगारी जस्तै थियौँ नि त, केही पनि जानेको थिएन। अनि यो तालिम आएर जे होस् अलिअलि भए पनि सिकेको छौँ। अझै नगरपालिकाबाट हामीलाई के अपेक्षा छ भने अझै नयाँ नयाँ डिजाइनहरू सिक्नको निम्ति अझै हामीलाई तालिम फेरि पनि आइदिए हुन्थ्यो भन्ने चाहिँ।
नगरपालिकाले आर्थिक वर्ष 2080-81मा कृषि, शिक्षा, पर्यटन, स्वास्थ्य, पूर्वाधार, युवा तथा ज्येष्ठ नागरिक लक्षित विविध कार्यक्रमलाई प्रभावकारी रूपमा सम्पन्न गरेको छ। जस अन्तर्गत 100 बढी ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिलाई परिचय पत्र वितरण, स्टिलको लौरी, टेका र व्हिलचेयर वितरण गर्ने काम भएको छ। लैङ्गिक हिंसा विरुद्धको अभियानमा हस्ताक्षर, आमा बुबाविहीन बालबालिकाको संरक्षण र बालमैत्री स्थानीय तह घोषणा गरेर नगरपालिकाले थुप्रै जनमुखी काम पनि सम्पन्न गरेको छ। आगामी दिनमा पनि नगरवासीको सुझावलाई लिएर अघि बढ्नेमा मेयर लामा प्रतिबद्ध देखिनु भएको छ।
राप्ती नगरपालिकाले कस्तो बनाउने भन्ने कुराहरू तपाईँ र हामीमा निर्भर रहन्छ। तपाईँहरूले दिएको सल्लाह सुझावलाई हामीले शिरमा राख्नेछौँ, अङ्गीकार गर्नेछौँ। त्यसलाई चाहिँ हामीले एकदम एउटा मूल मन्त्र मानेर हामी अगाडि बढ्नेछौँ। त्यो भएको हिसाबले तपाईँले भेटेर विभिन्न माध्यमबाट जतिखेर पनि हामीलाई एकदम महत्त्वपूर्ण सल्लाह दिनुभएको हुन्छ। तपाईँहरूको सल्लाहभन्दा बेगर हामी चल्नेवाला छैनौँ र जहिले पनि हामी चाहिँ राप्तीको जनताहरूसँगै रहनेछौँ। र यो बिचमा देखेका बिमलहरू यो मिडियाबाजी मात्रै हुन्। साँच्चीकै राप्तीको नगरपालिका हामी सबै जनप्रतिनिधि एक छौँ, एकताबद्ध छौँ। राप्ती नगरपालिकालाई समृद्ध पार्नको लागि पनि हामी लागि परेको अवस्था छ।
राप्ती नगरपालिकाका बासिन्दाहरू हिजो भोटर यो पार्टी त्यो पार्टी भनेर हिँड्ने भोटरहरूले पनि मिल्दै हुन्थ्यो, जनप्रतिनिधिहरू एक भएर विकास निर्माणको काममा अगाडि बढ्दै हुन्थ्यो भन्ने चाहना सबैको छ। तर नमिल्दा सबैलाई घाटाकै कुरा हो, विकास हुन सकेको छैन। यो पार्टी त्यो पार्टी भनेर खुट्टा तान्ने प्रवृत्ति भइरहेछ। त्यो कारणले गर्दा हामी जनप्रतिनिधिले हामीलाई पनि गाह्रो छ काम गर्ने क्रममा। अब नगर गयो ताला बन्द छ, वडामा आयो बजेट आउनु पनि ठाउँमै ताला बन्द छ, कसरी आउने?
फुटबल ग्राउन्ड नजिकै मेरो पनि घर त्यहीँ नजिक भएको हुनाले त्यता त्यो साइडमा चाहिँ तपाईँको तटबन्धन नभएको कारणले गर्दाखेरि मेयर साहबले हरेक कामहरू गर्नुभएको छ होइन। त्यसको पश्चात पनि यो तपाईँको चाहिँ जुन मेरो चाहिँ घर साइडमा त्यहाँ चाहिँ तटबन्धन गर्ने चाहिँ कुरो छ, त्यो तटबन्धन अबको आउने अब यो चाहिँ आउने 81 सालमा चाहिँ तपाईँको यसलाई चाहिँ कसरी हुन्छ मेयर साहबले चाहिँ यसमा ध्यानपूर्वक चाहिँ तटबन्धन गरिदिनुहुन्छ भन्ने चाहिँ मलाई आशा लागेको छ। राप्ती नगरपालिका वार्ड नम्बर 5 मा चाहिँ अवस्थित हो यो।
मेन चाहिँ पहल भनेको चाहिँ नगरपालिकाको मातहतबाट चाहिँ यो फुटबल ग्राउन्ड भएको रहेको छ।
नगरपालिकाले चालु आर्थिक वर्षमा विपन्न वर्गलाई शौचालय व्यवस्थापन, कृषि लक्षित कार्यक्रम अन्तर्गत स्यालो बोरिङ कार्यक्रम, मोटर सडक सञ्जाल विस्तार, पैदल यात्रीका लागि गोरेटो बाटोको निर्माण र बोट निर्माण जस्ता जनमुखी कार्यक्रम गरिरहेको छ। त्यस्तै मन्दिर तथा गुम्बाको निर्माण, सडक बत्ती, बिजुलीको विस्तार, विद्यालय भवन निर्माण, तटबन्ध निर्माण र पुल निर्माणको काम पनि गरिरहेको छ। सिँचाइ, कुलो, सडक सञ्जाल विस्तार, खेल मैदान, वडा वडामा पार्क र पिकनिक स्पट निर्माणको कामलाई पनि प्राथमिकताका साथ अघि बढाएको छ।
हामीले दुई चारवटा ठाउँमा चाहिँ केही गर्नुपर्छ भनेर लागेका छौँ। जस्तै हिजोको विभिन्न खाले पार्कहरू छन्, त्यो पार्कको संरक्षण हुन पाएको छैन। त्यो पार्कलाई चाहिँ हामीले अलिक आधुनिक ढङ्गले संरक्षण गर्ने, त्यहाँ चाहिँ पर्यटनहरू चाहिँ घुम्न जाने र त्यसलाई स्थानीय सरकारको आम्दानी बढाउने हिसाबले यसलाई हामीले एउटा पोखरी अथवा तालको निर्माण गर्ने र त्यहाँ चाहिँ साइक्लिङ चलाउने, बोटहरू चलाउन सकिने, विभिन्न खाले चाहिँ सफारी गर्न सकिने किसिमको तयारी भइरहेको छ।
आगामी दिनमा पनि नगरवासीसँग सुझाव लिएर बजेट निर्माण गर्ने र अघिल्लो वर्ष छुटेका योजनाको सफल कार्यान्वयन गर्नेमा नगरपालिका प्रतिबद्ध देखिएको छ। बाटोघाटो, पुल, भवन, विकट क्षेत्रलाई विशेष प्राथमिकता र शिक्षाको क्षेत्रमा उल्लेखनीय सुधार गरेर नगरमै रोजगारीको वातावरण बनाउन नगरपालिका तत्पर देखिएको छ। जङ्गल सफारी र पर्यटक पदमार्ग सहित पर्यटकीय क्षेत्रको विकास, बिजुली, खानेपानी र सिँचाइको सुधार लगायतका कामलाई प्राथमिकताका साथ सम्पन्न गर्ने नगरपालिकाको योजना रहेको छ। विकास र समृद्धि अत्यन्तै कर्णप्रिय शब्द हुन्, तर यी हासिल गर्नको लागि विविध क्षेत्र समेटिएको व्यवस्थित योजना र उक्त योजना कार्यान्वयन गर्ने सामर्थ्य चाहिन्छ। विकास र समृद्धिका विविध क्षेत्रले विशेषज्ञता र स्थानीयताको उचित संयोजन अपेक्षा गरेको हुन्छ। यसको लागि नेतृत्व गर्ने मानिसको मेहनत र लाभान्वित हुने सबैको सकारात्मक साथ एवं सहयोगको आवश्यकता पर्दछ। जनताबाट निर्वाचित हुनु र सम्पूर्ण रूपमा जनसेवामा समर्पित हुनुमा भिन्नता रहेको छ। राप्तीको विकाससँग सम्बन्धित विविध क्षेत्रको अवलोकन, भ्रमण र अन्तर्क्रिया गरिसकेपछि हामी भन्न सक्छौँ कि राप्ती नगरपालिकाको वर्तमान नेतृत्व र मेयर शमशेर लामा सम्पूर्ण रूपमा र दूरदृष्टिसहित जनतामा समर्पित हुनुहुन्छ। उहाँमा नगरको समृद्धि र विकासको कुटुटी छ। अत अहिलेको सन्दर्भमा 5 वर्षमा राप्तीको मुहार फेर्ने बाचा गरेर कर्मक्षेत्रमा डटिरहेका युवा मेयर लामालाई पूर्ण साथ दिनु नगरवासी, जनप्रतिनिधि तथा राप्तीको विकास र समृद्धि चाहने सबैको साझा कर्तव्य बनेको छ।